हेलो गाइज, आज चाहिँ म यसो ड्युटी सकेर खानपिन खाएर अनि बसिरहेको थिएँ। बस्दाखेरि एकजना हाम्रो भान्जा पर्नुहुन्छ होइन, अनि उहाँ चाहिँ झ्याप्प भेट हुनुभयो कि है। अनि उहाँ भेट भएपछि अब के गरौँ त भन्दाखेरि भान्जासँग दुई चारवटा गफ हानिहालौँ होइन। अब उहाँ चाहिँ फेरि नेपालको भान्जा होइन है, उहाँ चाहिँ कुवेतमा आएपछि बनेको भान्जा। यति मजाको हुनुहुन्छ, यति मजाको हुनुहुन्छ, खतरै मजाको। त्यसैले अब उहाँसँगै म कुरा गर्छु। हेलो भान्जा, how are you?
एकदम ठिक छ, कुशल मङ्गल छु।
है? ए कुशलमा मैले चाहिँ इङ्ग्लिस चाहिँ अलिक नमिलाएँ होला, नेपालीमा बोल्न चाहन्छु। अनि आरामै हुनुहुन्छ भान्जा होइन?
है, आराम पनि के भन्ने, आरामै छु।
हजुर, ए आराम हुनुहुन्छ होइन?
दुई घर, दुई सहर, दुई जिन्दगी।
ए दुई घर। अनि दुई घरमध्ये तपाईँको चाहिँ पूर्व घर चाहिँ कता हो भान्जाको चाहिँ?
मैले भन्न खोजेको
हजुर, बुबु घर।
बुबुहरू भन्दा नि यस्तो हो कि एउटा सायरी जस्तो भन्न खोजेँ मैले।
हजुर, जन्म घर चाहिँ कता हो, कर्म घर अब हाम्रो यतै छ होइन?
रुकुम पूर्व, मेरो नाम चाहिँ अर्जुन भीम, घर रुकुम पूर्व।
ए रुकुम पूर्व। हजुर हजुर। ए यहाँ आएको चाहिँ भान्जाको बसाइ कति भयो?
सायद भइसक्यो 2 वर्ष प्लस नै भइसक्यो।
लामै भएछ त्यसो भए पैसा त झन्डै छाप्नु भएको छ होला होइन?
के पैसा छाप्नु र हो, ऋण लगाउनेहरू युरोप अमेरिकातिर जान्छन्। अब ऋण भइसकेकाहरू त आउने खाले तिर्यो तिर्यो तिर्यो, सकिँदै सकिँदै किस्तै किस्ता यस्तै चलिरहेछ।
त्यही हो, त्यही हो, ऋण भएकाहरू हो। यस्तै हो भान्जा, यस्तै हो। अब चाहिँ ऋण भएकोहरू खाडीमा आउने हो। तपाईँहरू पनि जति हुनुहुन्छ ऋण छ भने दुरुन्तै खाडीमा आउनु होला भन्न म चाहिँ त्यही चाहन्छु होइन?
एकदम
ऋण नभएको चाहिँ नआउनु होला, ऋण भएको जति खाडीमै आउनु होला।
हाँसोको विषय होइन यो।
साँच्चै नै हो, यथार्थै हो। अब अहिले चाहिँ नि हाम्रो
आउने भन्ने बित्तिकै जस्तै पायो त्यस्तै अलिक आउने कुरो हुँदैन, सोचेर बुझेर
नआउनु होला होइन? सोचेर बुझेर तपाईँको चाहिँ अब कस्तो किसिमको काम गर्नुहुन्छ, के गर्नुहुन्छ सबै होइन, मेन पावरहरू हेरेर टक्क मिलाएर आउनु होला। ऋण लागेको जस्तो अब अलिकति घर परिवार सुख दुःख गरेर चलाउनु जस्तो मान्छेहरू चाहिँ खाडीमा हो है, होइन र?
त्यही हो। आफ्नो प्रोफेसन के हो, प्रोफेसन अनुसार अब स्यालेरी छ कि छैन।
हजुर हजुर।
म आउने बेला 7-8 चोटि गुगलमा हानी हानी आएको।
तपाईँले त गजब भेट्नु भएछ नि त होइन? महिनाको चाहिँ ढ्याम ढ्याम 60-70 हजार खाइरहनु भएको छ।
ए हेरिन्न हो,
फेरि हेरिन्छ होइन?
के अरे हेरिन्छ, दुईजनालाई कागजको पत्ता जस्तो हुन्छ नि। अब नेपाल गएपछि
नेपालमा गएर मुठा हुन्छ, त्यो मुठा हामीले देख्न पाउँदैन।
60-70 भन्ने मात्रै हो, खर्च उत्तिकै हुन्छ। अहिले झन् झन् महँगो बढिरहेको छ।
ए
40-45 बचायो, पठायो, चित्त बुझायो, त्यही त उमेर कटायो, यतै
हजुर।
चलिरहेछ।
पहिले पहिले चाहिँ तपाईँलाई म सपनामा हो कि विपनामा देखेको थिएँ आउँदाखेरि होइन, तपाईँ चाहिँ सानो सानो हुनुहुन्थ्यो। अहिले त तपाईँ त पैसालु हुनुभयो देख्दा देख्दा, यो चाहिँ कारण के होला?
एउटा त उमेरको माग पनि हो नि, मान्छे बढ्दै जान्छ, त्यही त फरक भइहाल्छ।
ए उमेरको माग हो।
म आफैले पनि पुरानो फोटो हेऱ्यो भने त अर्कै लाग्छ नि।
मैले पनि तपाईँले भन्नुभयो नि त उमेर कटाउँदैछौँ भनेर, त्यही कारणले मैले यो कुरा पनि यसो उठाइहालौँ न एउटा जोक स्टाइलबाट भनेर हो। हुन्छ त गाइज, हल्का हल्का हाम्रो कुराकानी अब यहीँ भयो होइन, यहीँ गरौँ कि अझै पनि लगाउँ कि
तपाईँको मर्जी हो।
होइन? हाम्रो दर्शकहरूलाई झ्याउ लाग्ला होइन, अहिले नयाँ नयाँ दर्शक हुनुहुन्छ होइन,
प्रश्न गरेपछि प्रत्युत्तर गरिहाल्नुपर्छ।
हो। त्यसैले गर्दा अब जे होस् खाडीमा बसिएछ, गर्मी खाइएछ, सुख दुःख हुन्छ, त्यस्तै हो। ल त गाइज अब छुट्नु पर्यो, बाई। हामी दुवैजनाको तर्फबाट बाई बाई।